यसभन्दा पहिला पहिलाका आन्दोलनमा पनि नेपालको इतिहासमा थुप्रैचोटि भएका राजनीतिक र अन्य किसिमका आन्दोलनमा प्रहरी मात्रै तारोको रूपमा पर्छ। यसलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो पनि बनाउने त्यस्तो पनि हुन्छ। यस्तो प्रवृत्तिलाई हामीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले मात्रै मुलुकभरिमा शान्ति सुव्यवस्था कायम हुने यो शाश्वत कुरा भएको हुनाले यो नागरिक र प्रहरीको यो सामिप्यतापूर्ण सम्बन्ध निरन्तरमा कायम राख्दै काम गर्नको लागि म हाम्रा प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई पनि निर्देशन दिन्छु र नागरिकको तर्फबाट पनि यहाँ उपस्थित भएको नागरिकको प्रतिनिधि मार्फत समग्र नेपाली जनजनमा आग्रह के छ भने यो आफ्ना सबै किसिमका आवेगहरू पोख्ने ठाउँको रूपमा राज्यको प्रतिनिधिको रूपमा प्रहरी माथि विभिन्न शैलीले विभिन्न किसिमको तरिकाले आक्रमण गर्ने ठोकठाक गर्ने भए तापनि अन्ततोगत्वा सुरक्षा प्राथमिक रूपमा पर्दो रहेछ भन्ने कुराको हेक्का पछिल्लो समय सबैलाई भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। यो सुरक्षा हुँदाखेरि यो बाबामा भए जस्तो, बाबामा हुँदाखेरि खासै बाबामा खासै ठिकै ठिकै हुन् भन्ने जस्तो लाग्नेहरूलाई नहुँदाखेरि बाबामाको अभाव जसरी खड्किन्छ, प्रहरीहरू पनि हुँदाखेरि खासै के छ र भन्ने हुन्छ। तर जे छ प्रहरीको राज्यको कमसेकम राज्यले कानुन कार्यान्वयन गर्छ, बदमासहरूलाई कानुनी दायरामा ल्याउँछ, हिँडडुल गर्न मिलेको छ, स्वदेश विदेशमा जान मिलेको छ, आफ्ना पेसा व्यवसाय गरेका छन्, यहाँ बेरोकटोक हिँड्न मिलेको छ। यो प्रहरी नहुने भए फेरि यो अराजकताको पुनरुत्थान नहोस् भन्नको लागि पनि यसको जगेर्ना गर्दै हामी अगाडि जाने परिस्थिति बनिराखोस् भन्नको लागि पनि समग्र यो मुलुकका सबै यो मुलुकलाई शिरमा राखेर जानुपर्छ भन्ने भावना भएका सबैले हातमा हात मिलाएर जाने वातावरण बन्नेछ भन्ने कामना पनि गर्छु। र यसमा विगतमा भएका कमी कमजोरीहरू सुधार्दै नागरिकले पनि आफ्नो तौरबाट गर्नुपर्ने दायित्व पुरा गर्ने र प्रहरीले आफ्नो दायित्व जे छ त्यसलाई पुरा गर्नको लागि त्यहीँनिरको मिलन बिन्दु के हो भने यो मुलुकमा शान्ति सुव्यवस्था हुँदै मुलुकको शान्तिपूर्ण बाटोबाट समृद्धितर्फ जाने हाम्रो जो आकाङ्क्षा छ, समृद्ध मुलुकको नागरिक भएर बाँच्दाखेरिको जुन गौरव हुनेछ त्यो समृद्ध बनाउनको लागि कुनै अर्को ग्रहबाट कोही मान्छे यहाँ अवतरण भएर समृद्ध बनाइहालेर जादुगरीपूर्ण किसिमले समृद्ध बनाइहालेर हामीलाई हस्तान्तरण गर्ने छैन। यो हस्तान्तरण हुने अवस्था हामी आफै नै सिर्जना गर्ने पर्ने हुनाले नागरिक र प्रहरीको साझेदारीपूर्ण कामले यो क्षेत्रलाई शान्ति, सुव्यवस्थित र सुरक्षित बनाउँदै यसलाई विकसित बनाउने वातावरणमा हामी सबै एकजुट भएर लाग्ने प्रण आजको दिनमा गरौँ।